शुक्लाफाँट राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति कञ्चनपुरको आयोजनामा शनिबारदेखि महेन्द्रनगरमा चोरी तस्करी नियन्त्रणका लागि सचेतना अभियान थालिएको छ। शुक्लाफाँट राष्ट्रिय निकुञ्जका निमित्त प्रमुख संरक्षण अधिकृत गोपाल घिमिरेले जैविक विविधता संरक्षणका लागि समेत र्याली निकालिएको बताए। उनका अनुसार मध्यवर्ती क्षेत्रका 9 समूह र जिल्ला वन कार्यालय अन्तर्गतका चोरी सिकारी नियन्त्रण युवा समितिलाई थप जागरण बनाउनका लागि दिवस आयोजना गरिएको बताए।
हाम्रो चाहिँ जैव विविधता संरक्षण गर्ने र कञ्चनपुर जिल्लामा हुने सम्भावित चोरी शिकार नियन्त्रण, वन्यजन्तुहरूको चोरी शिकार नियन्त्रणलाई नियन्त्रणमा सहभागी गर्नु र जनचेतना मेन गरी चाहिँ जनचेतना, स्थानीय स्तरमा चाहिँ जनचेतना जगाउने हो खास यसको। यो समुदायमा आधारित हाम्रो मध्यवर्ती क्षेत्रमा समुदाय आधारित चोरी शिकार नियन्त्रण युवा जागरण समूह छ। त्यसको चाहिँ यो राष्ट्रिय दिवसको रूपमा चाहिँ हामीले पोहोर चाहिँ हामीले एकदम राष्ट्रिय कार्यक्रमको रूपमा हामीले शुक्लाफाँटा मनायौँ। अहिले चाहिँ प्रत्येक चाहिँ राष्ट्रिय निकुञ्जले चाहिँ राष्ट्रिय चाहिँ दिवसको रूपमा मनाउने चाहिँ कार्यक्रम अनुसार हामीले यो चाहिँ आज यो आयोजना गरेको। यसमा चाहिँ हाम्रो चाहिँ 9वटा उपत समितिको चाहिँ अब समितिमा रहेका चाहिँ चोरी शिकार नियन्त्रण युवा जागरण समूहका चाहिँ अध्यक्ष लगायतको पदाधिकारी।
उनका अनुसार वन्यजन्तु र वनस्पति संरक्षणका लागि नागरिक सचेतना कार्यक्रम गरिएको छ। जिल्ला वन कार्यालय कञ्चनपुरका वन अधिकृत शिवप्रसाद शर्माले चोरी सिकारी नियन्त्रणका लागि दिवस मनाउन लागेको बताए।
मुख्यतः यो कार्यक्रमको भनेको जनचेतना नै हो। जनतालाई यो वन्यजन्तुहरूको चाहिँ चोरी सिकारी नियन्त्रणका लागि जनतालाई क्रियाशील बनाउने, सबैलाई चाहिँ यसको महत्त्वबारे ज्ञान गराउने र चोरी सिकारी कहीँ पनि भयो भने चाहिँ त्यसले तत्कालै चाहिँ सम्बन्धित निकायहरूमा जानकारी पनि गराउने र यो एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय दिवसको रूपमा पनि अहिले विभिन्न ठाउँमा मनाइएको छ।
र्याली पश्चात राष्ट्रिय प्रकृति संरक्षण कोषको कार्यालय चाँदमारमा संरक्षण सम्बन्धी छलफल गरिएको हो। राष्ट्रिय प्रकृति संरक्षण कोषका प्रमुख अनिल प्रसाईले संरक्षणमा युवाको महत्त्वपूर्ण भूमिका हुने भएकाले युवालाई थप जागरुक बनाइने बताए। कञ्चनपुरका संरक्षणकर्मीले जैविक विविधता संरक्षणका लागि जनसहभागितामा जोड दिएका छन्।